दर्शकवृन्द, तपाईँहरूले हेर्न सक्नुहुन्छ ललितपुरबाट आएको र्याली र कालीमाटीबाट आएको र्याली एकै ठाउँमा मर्ज भइसकेको छ। राप्रपाको अहिलेसम्म यो पाँचौँ र्याली भइसकेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यो बल्खुको अवस्था, बल्खुको माहौल तातेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, तपाईँहरूले बल्खुको अहिलेको ताजा अवस्था हेर्न सक्नुहुन्छ। तपाईँहरूले बल्खुमा राप्रपाका कार्यकर्ताहरूले पुरै भरिसकेको छ। सडक, स्टेज भरिएर सडक पनि भरिएको छ र यहाँ यातायात पनि अवरुद्ध भइसकेको छ भने यहाँ हेर्न सक्नुहुन्छ राप्रपाको झन्डा र नेपाली झन्डा लिएर उहाँहरू र्याली निकालेर आउनु भइसकेको छ। केही बेर अघि मात्र कलङ्कीबाट, ललितपुरबाट र किर्तिपुरबाट र्याली आएको थियो भने अहिले फेरि कालीमाटी क्षेत्रबाट र ललितपुरबाटै फेरि अर्को दोस्रो र्याली आइसकेको छ। अहिलेसम्म पाँचवटा र्याली आइसकेको छ। हेर्न सक्नुहुन्छ यो जमात, यो भिड हेर्न सक्नुहुन्छ दर्शकवृन्द तपाईँहरूले। र अहिले र्याली अगाडि बढिसकेको छ। एकैपटक र्याली निस्कँदा प्रहरीलाई यो भिड नियन्त्रण गर्न पनि धौ धौ परिसकेको छ। हेर्न सक्नुहुन्छ अहिलेसम्म अप्रिय घटना घटेको छैन र नघटोस् भनेर राप्रपाले आफ्नै स्वयंसेवक पनि खटाएको छ र यो पुरै भरिएको छ। राप्रपाको नेता कार्यकर्ता र राजावादी समर्थकहरूले पुरै सडक नै भरिभरा भइसकेको छ। हेर्न सक्नुहुन्छ यो अहिलेको ताजा अवस्था बल्खुबाट तपाईँहरूलाई देखाइरहेका छौँ लिडर नेपाल फेसबुक पेज मार्फत।
भृकुटी मण्डप उपलब्ध नगराएर आज बल्खुमा कार्यक्रम गर्न बाध्य बनाएको छ। तर यो कुरालाई नेपाली जनताले हेरिराखेको छ। मनसँग मन जोड्दै, खुसी र उत्साह बाँड्दै राजासहितको प्रजातन्त्र अनि वैदिक सनातन हिन्दू अधिराज्य स्थापना गर्ने उद्देश्यसहित भेला हुनुभएका सम्पूर्ण राष्ट्रवादी, देशभक्तवादी, वैदिक सनातनवादीहरूमा हार्दिक स्वागत तथा जय राष्ट्रवाद, जय राष्ट्रवाद। यो नारा आकाशमा गुन्जायमान हुनुपर्छ, किनभने आउँदो दिन यो मुलुकलाई नेतृत्व गर्ने नारा यही नै हुनुपर्दछ। जय राष्ट्रवाद, जय राष्ट्रवाद। अब म कार्यक्रमलाई ढिलो नगरिकन कार्यक्रमलाई सुरु गर्न गइराखेको छु र आजको पहिलो वक्ताको रूपमा म पार्टीका केन्द्रीय सदस्य कुन्ती पोखरेलज्यूलाई आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रा साथीहरूलाई लगेर थुनेका छन्। 17,000 मार्छु भन्ने 5,000को जिम्मा लिनेले मञ्चमा बसेर भाषण गर्छन्, राजावादीले हिंसा गरे रे। अहिले प्रमाणित भयो, सरकारी सम्पत्ति तोडफोड गर्ने, जडीबुटीमा आगो लाउने माओवादीको कार्यकर्ता भएको आज पुष्टि भएको छ। तपाईहरूका साथका साथ हेर्नुहोला। यस्ता भिजलान्तीहरू प्रयोग गरेर झुटा मुद्दा लगाएर हाम्रा साथीहरूलाई थुनिएको छ। पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र, माननीय सांसद डाक्टर धवल शमशेर राणा, पशुपति खड्का लगायत राष्ट्रवादी साथीहरूलाई थुनिएको छ। म सरकारलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, झुटा मुद्दा लगाएर थुन्ने कोसिस नगरियोस्। यदि यो कोसिस भयो भने आज बल्खुमा लाखौं, भोलि देशभरि हजारौं जनताले तिमीहरूको घर घेर्नेछन्। त्यो दिन तिमीहरू भागेर कहाँ जान्छौ? यी झुटा मुद्दा तत्काल फिर्ता गरियोस्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।